छप्पकै फुल फुल बाटैमा लपकै सुनसोटो दाँतैमा जाली रुमाल बेरौला घाँटीमा तिम्रै माया सजाऊ देब्रे छातीमा।
उनी हुन् अशोक दर्जी। कुनै बेला सडकको किनारमा घाममा पोलिँदै घर चलाउन घाँटीका नसा फुलाएर गीत गाउने अशोकको सडकको त्यो पीडादायी कथाले आज नेपाली दर्शकका आँखा रसाइरहेका छन्। अहिले यिनै अशोक दर्जीको जीवन कथामा बनेको चलचित्र मन बिनाको धनले देशभरका हलहरूमा धमाका मच्चाइरहेको छ। त्यति बेला अशोक बालक थिए र अरूलाई मनोरञ्जन दिनु उनको बाध्यता थियो। उनले गाउनु पर्थ्यो, नाच्नु पर्थ्यो, हाँस्नु पर्थ्यो, किनकि घरको चुलो बल्न छाडेको थियो। कुनै बेला सडक किनारमै गीत बेचेर घरमा चामल तरकारी जोहो गर्नु उनको दैनिकी थियो। अशोकले त्यति बेला गीत गाए किनकि उनीसँग अर्को विकल्प नै थिएन। यही सङ्घर्षका बीच एक दिन एउटा मोबाइल क्यामेराले अशोकको स्वर कैद गर्यो। त्यसपछि युट्युबर भाग्य नेउपानेले अशोकको स्वर प्रतिभालाई अप्रत्याशित उचाइमा पुर्याइदिए। भाग्यले अशोकलाई सहरको माया, दर्शकको ताली र वाहवाहीसँग भेटाए।
हुनुहुन्छ, एकदमै राम्रो स्वर छ उहाँको। आजको यो भिडियो हेरिदिनु होला।
सुन साइले साइले परदेशबाट माउला, सुन साइले साइले 40 कटे सिरौला।
तर त्यही बेला अशोकको जीवनमा अर्को महत्त्वपूर्ण मोड बनेर आयो, गायक तथा सङ्गीतकार टङ्क बुढाथोकी। टङ्क बुढाथोकी अशोकको जीवनमा केवल गीतको निर्माता प्रोड्युसर भएर मात्र आएनन्, एक बच्चा संरक्षक बनेर आए। उनले अशोकलाई आफ्नो घरमा राखे, पढाउने जिम्मेवारी लिए, घरको खरको छानो हटाएर पक्की छानो लगाइदिए र अशोकको जीवनका पाना नै पल्टाइदिए।
3,79,000 कि 69,000 कति हामीलाई हालिदिनु भएको छ, त्यति उसको घर निर्माणको लागि उठेको छ। धेरै फिल्महरू पनि छुटाएको छु, बिचमा स्टुडियो पनि बन्द गरेर हिँडिरहेको छु 2 महिनादेखि। अशोकको लागि घर बनाएरै छाड्छु, केही भएन भने मेरो भिट्टा बेचेर पनि बनाउँछु।
अशोकको जीवनमा टङ्क बुढाथोकी विवशता हटाउने एक संरक्षक मात्र होइन, बोलीका विश्वास पनि बने। चलचित्रले देशभर राम्रो प्रदर्शन गरिरहे पनि हलहरूले एउटा मात्र सो दिएको टङ्क बुढाथोकी गुनासो गर्छन्।
यो हलवालाहरूले दाइ सञ्चालकहरूले भोलिदेखि मेरो फिल्मै हटाइदियो भने ठिकै छ, केही छैन। तर जे उहाँहरूले गर्नुभयो समाजले हेर्छ, मैले जसलाई प्रदर्शन गराउँछु उहाँहरूले हेर्नुहुनेछ। यो एकदमै अन्याय भएको छ। एक एकवटा सो हेपेर दिने हामीले समाजको लागि काम गरेका थियौँ। एक हप्ता अगाडिदेखि हामीले एक हप्ता के कार्तिक 21 गते हाम्रो फिल्म आउँदैछ भनेर हामीले सबैभन्दा पहिला रिलिज डेट घोषणा गरेको, कुनै फिल्म आउँदै छैन भनेर होइन। तर आउनुभयो, को आउनुभयो, कसरी आउनुभयो, ठिकै छ, धनै ठुलो रहेछ भने हामी मन ठुलो पारेर तपाईँहरूको धनलाई जितेरै छाड्छौँ।
यति बेला नेपाली चलचित्र बजारमा फिल्मको ओहिरो नै लागेको छ, जसमा जारी दुई, जेरी अन टप, परान लगायतसँगै केही हिन्दी फिल्महरू पनि प्रदर्शनरत छन्। यी चलचित्रहरूले बक्स अफिसमा राम्रो कमाई गरिरहेकाले पनि अशोकको फिल्मले पर्याप्त सो नपाएको देखिन्छ। यता अशोकको जीवन अब फिचर फिल्म बनेर सिनेमा घरमा चलिरहेको छ। केही निर्माताहरू यो फिल्म केवल मनोरञ्जन नभएर युवा तथा विद्यार्थीहरूलाई चेतना जगाउने सन्देशमूलक कृति भएको बताउँछन्।
सेकेन्ड हाफको लास्टको पार्ट जुन आधा घन्टा छ त्यो चाहिँ उत्कृष्ट लेख्नु भएको छ। लास्टको पार्टले जे जस्तो मान्छेलाई बाँध्न सकेको छ लास्ट पार्टले बाँधेको छ। र म के अनुरोध गर्न चाहन्छु तपाईँलाई भने हामी नेपाली दर्शकहरू त छँदैछौँ, हरेक स्कुलहरूले चाहिँ आफ्नो विद्यार्थीहरूलाई यो फिल्म एकचोटि देखाउनुहोस् भन्न चाहन्छु। त्यो चाहिँ मलाई मजा लागेको छ। हरेक स्कुलहरूले चाहिँ छुटाउन नहुने फिल्म हो जस्तो लाग्छ मलाई मन बिनाको धन।
अशोक र उनको टिम नेपालका विभिन्न हलहरूमा दौडिरहेको छ। हलसम्म पुगेका अशोक दर्शक माझ पुरानै शैलीमा गीत गाएर आफ्नो नयाँ जीवनको सन्देश दिइरहेका छन्। यति बेला हलभित्र दर्शक केवल फिल्म हेरेर बाहिर निस्किँदैनन्, बरु अशोकको गीत र जीवन स्पर्शी शब्द सुन्न लामो समय बस्छन्, ताली बजाउँछन् र कहिलेकाहीँ आँसु पनि खसाल्छन्। कुनै समय सडकबाट घरमा चामल बोकेर लैजाने बालक आज सिनेमा घरको मञ्चबाट देशका बालबालिकालाई प्रेरणा दिइरहेका छन्। जिरोबाट हिरोसम्मको यो यात्रा गाडीको हरन जस्तै अचानक र तीव्र गतिको होइन, बरु अशोकको धड्कनले दिनदिनै सङ्गालेको भोक र सङ्घर्षको सम्झनाले जन्माएको आवाज हो। अशोकको कथा केवल एक व्यक्तिको निजी सङ्घर्ष होइन, यो नेपालका हजारौं अशोकहरूको साझा कथा हो। यदि उनीहरूले पनि अवसर, एक टङ्क र एक भाग्य भेट्ने हो भने तिनको जीवन पनि बदलिन सक्छ। सायद यही कारण मन बिनाको धनले अहिले नेपाली दर्शकहरूलाई एउटा गहिरो र भावनात्मक यात्रा गराइरहेको छ। सडकबाट सुरु भएको एउटा बालकको कथा आज नेपालका सिनेमा हलमा, सडकबाट सुरु भएको एउटा बालकको कथा आज नेपालका सिनेमा हलहरूमा मात्र होइन, मिडियामा समेत प्रमुख चर्चाको विषय बनेको छ। अब प्रश्न उठ्छ, हामीले सडकमा चम्किन खोजिरहेका यस्ता अन्य प्रतिभाहरूलाई कति चाँडै चिन्छौँ, कति चाँडै साथ दिन्छौँ र कति चाँडै उनीहरूका लागि नयाँ टङ्क बन्ने हिम्मत गर्छौँ? अशोकको कथाले सिङ्गो समाजलाई यही प्रश्न बारम्बार सोधिरहेको छ। मन बिनाको धन चलचित्रको सम्पूर्ण टिमलाई हाम्रो पनि सफलताको शुभकामना। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।